नमस्कार, म खेम रिसाल। साउन 1 गतेबाट सुनका कुनै गहना किन्न तपाई जानुभयो भने तपाईले केही बढी रकम तिर्न जानुपर्ने हुन सक्छ है। किन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। 2082 जेठ 15 गते सरकारले सार्वजनिक गरेको बजेटमा सुन चाँदीका गहनामा 2% विलासिता कर लगाउने उल्लेख छ। आर्थिक वर्ष 2082-83 को बजेट साउन 1 गतेदेखि लागू हुँदैछ अनि यो करको अन्तिम मार भोग्ने त उपभोक्ता नै हो। सरकारले सुनमा 2% विलासिता कर र रत्न तथा पत्थरमा 13% कर लगाएपछि सुनचाँदी व्यवसायीहरू केही दिन यता आन्दोलनमा छन्। उक्त कर फिर्ता लिनुपर्ने भन्दै सुनचाँदी व्यवसायी तथा कालीगढहरू जेठ 29 गतेदेखि पसल नै बन्द गरेर आन्दोलनमा उत्रिएका छन्। के हो विलासिता कर? किन आन्दोलित भए सुनचाँदी व्यवसायीहरू? आउनुस् यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि यो भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला है। 2082 असार 2 गते हामी काठमाडौँका मुख्य सुनचाँदी व्यवसाय हबमा पुग्यौं। न्यू रोड, बागबजार, पुरानो बानेश्वर, कोटेश्वर सबैतिरका सुन पसलहरू बन्द थिए। बन्द सटरमा लेखिएको थियो, सुनमा लगाइएको 2% विलासिता कर र बहुमूल्य हिरा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर। सुन चाँदीको कारोबारका लागि व्यवसाय मैत्री एवं उपभोक्तामुखी प्रश्न नीति निर्देशिका निर्माण गर। यस्तै माग राखिएका ब्यानर काठमाडौँ सहित देशभरका सुन पसलहरूमा अहिले राखिएको छ। असार 2 गते ठूलो संख्यामा व्यवसायीहरू काठमाडौँको न्यू रोडमा भेला भएर प्रदर्शन गरे, तर उनीहरूको मागबारे सरकारले खास चासो देखाइरहेको भने पाइँदैन। सबैभन्दा पहिले यो विलासिता कर के हो यसबारे बुझौँ। विलासिता कर भन्नाले मूल्यवान वा विलासी वस्तुहरूमा लगाइने अतिरिक्त कर हो, जुन सामान्य मूल्य अभिवृद्धि कर बाहेक थप लाग्छ। सुनका गहनाको हकमा 10 लाख भन्दा माथिको कारोबारमा विलासिताका कर लाग्ने साबिकको व्यवस्था छ, तर सरकारले आगामी आर्थिक वर्षदेखि यसलाई परिमार्जित गर्दै सुनका गहनामा जतिसुकै परिमाणमा पनि 2% विलासिता कर लगाउने तयारी गरेको छ। यो कर खरिद मूल्यमा लाग्ने भनिएको छ। यस्तै हिरा, पन्ना जस्ता बहुमूल्य पत्थरमा 13% भ्याट लाग्नेछ। यस्तो करले आफूहरूको व्यवसायमा चौतर्फी असर पर्ने भन्दै सुनचाँदी व्यवसायीहरू विरोधमा उत्रिएका हुन्। नेपाली समाजमा सुन विलासिताको वस्तु नभई जन्मदेखि मृत्युसम्मका संस्कारमा प्रयोग हुने सांस्कृतिक धातु भएको उनीहरूको तर्क छ। सरकार भने विदेशबाट आयात गर्नुपर्ने यो महँगो धातुका कारण देशको मुद्रा बाहिर गइरहेकाले यसमा थप कर लगाउनु परेको बताउँछ। अब सुन विलासिताको वस्तु हो कि आवश्यक, यसबारे कुरा गरौँ। नेपाली समाजमा परापूर्व कालदेखि नै सुन चाँदीका गहना लगाउने चलन छ। यसलाई धेरैले गहनाको रूपमा प्रयोग गरे पनि अप्रत्यक्ष रूपमा यसलाई बचतको रूपमा पनि लिन्छन्। सामान्यतया सुन घट्ने भन्दा पनि बढ्ने नै बढी निश्चित हुने भएकाले कालान्तरमा यसले एक किसिमको बचत जेनेरेट चाहिँ गर्छ। अहिले पनि हेर्ने हो भने सुनको भाउ 2 लाख पुग्नै लागेको छ। तर यसो भन्दै गर्दा यसले बचतको मात्रै सुनिश्चित गर्दैन, लगानी फ्रिज भएर बस्ने वस्तु पनि हो भन्ने सरकारी तर्कलाई पुरै नकार्न पनि नसकिएला। तर यति हुँदाहुँदै व्यवसाय गर्ने वातावरण बनाउनु सरकारको दायित्व हो, न कि व्यवसाय गरिरहेकाहरूलाई पलायन बनाउनु। व्यवसायलाई व्यवस्थित बनाएर अघि बढ्ने वातावरण बनाउनु चाहिँ सरकारको कर्तव्य हो। यसले सुनचाँदी व्यवसायमा कस्तो असर पारेको छ त? केही वर्षअघि सुनचाँदी पसलहरूमा ग्राहकहरूको राम्रै भिडभाड देखिन्थ्यो। जब देशमा एक खालको आर्थिक मन्दी सुरु भयो अनि रसिया युक्रेन युद्ध सुरु भयो, त्यसपछि सुनको मूल्यले रेकर्ड राख्न थाल्यो। त्यसपछि भने सुन व्यवसाय निरन्तर ओह्रालोको अवस्थामा रहेको व्यवसायीहरूले बताउँदै आएका छन्। सुन कारोबारको मुख्य हब न्यू रोडमै अहिले टुलेट लेखिएका खाली सटरहरू प्रशस्तै पाइन्छ। त्यसमा धेरैजसो सुन पसलहरू रहेका ठाउँ छन्। अर्कोतर्फ सुनमा सरकारले कोटा सिस्टम लगाएको छ, जसअनुसार दैनिक बैंक मार्फत वितरण हुने 10 किलो सुन देशभरका व्यवसायीहरूले बाँडेर प्रयोग गर्नुपर्ने अवस्था छ। उनीहरूले यो अपुग भएको भन्दै गुनासो पनि गरिरहेका छन्। यही बीच विलासिताको करले थप मारमा पारेको उनीहरूको भनाइ छ। नगद सरह सम्पत्तिको मान्यता भएको वस्तुलाई विलासिताको वस्तुका रूपमा व्याख्या गर्नु सही नभएको सुनचाँदी व्यवसायीहरूको तर्क छ। व्यवसायीहरूका अनुसार यस प्रकारको कर नीतिले छिमेकी मुलुकबाट अवैध रूपमा सुन तथा बहुमूल्य रत्न भित्रुनुका साथै खर्बौं लगानी भएको व्यवसाय डुब्ने खतरा उत्पन्न भएको छ। नेपाल जस्ता कम आय भएका देशमा 2 लाख प्रति तोला हाराहारीको सुन किन्न त्यसै पनि उपभोक्तालाई सकस छ। विवाह, पास्नी, व्रतबन्ध जस्ता संस्कारमा नेपाली समाजमा सुन अनिवार्य जस्तै बनेको बेला थप करले उपभोक्तालाई असर गर्ने व्यवसायीहरूको तर्क छ। त्यसो भए अब के गर्ने त? देशमा धेरैले भविष्य नदेखिरहेको बेला व्यवसाय गरेर बसिरहेकाहरूलाई थप अप्ठ्यारो महसुस गराउन जायज पक्कै होइन। सरकारले पनि सुनमा लगाएको विलासिता करको आफ्नै बाध्यता र तर्क होलान्। सिन्डिकेटलाई बल पुग्ने गरी यातायात व्यवसायीहरूको आन्दोलनमा तुरुन्त झुक्ने सरकारले पसल नै बन्द गरेर आन्दोलनमा उत्रिएका व्यवसायीहरूको मागको पनि सुनवाई गर्न आवश्यक छ। विलासिता कर, भ्याट जे भने पनि आखिर त्यसको मारमा पर्ने त सर्वसाधारण उपभोक्ता नै हुन् नि, होइन र? त्यसैले यसलाई उपभोक्ताको नजरबाट हेरेर समाधानतर्फ लाग्नु उचित हुन्छ। तपाईलाई के लाग्छ? विलासिता करबारे सुनचाँदी व्यवसायीहरूको आन्दोलन ठिक हो कि बेठिक? कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।